नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनैतिक घटनाक्रमका साथसाथै आर्थिक, सामाजिक लगायतका विभिन्न विषयवस्तु उठान मात्रै गर्दैनौँ, यी विषयवस्तुको भित्री पाटो समेत केलाउने गर्छौँ र सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायत विषय विज्ञलाई लाइभ मार्फत धारणा समेत राख्न लगाउँछौँ हामी कार्यक्रममा। र हामीले उठान गरिरहेका विषयवस्तुमाथि तपाईँ आम दर्शकको कुनै पनि चासो छ, तपाईँहरूको कुनै अभिव्यक्ति राख्न चाहनुहुन्छ भने तपाईँ आम दर्शकका निम्ति समेत हामीले प्रत्यक्ष टेलिफोन सम्पर्कमा सहभागी भएर आफ्ना धारणा राख्ने एउटा साझा स्थान दिएका छौँ र तपाईँ दर्शकका निम्ति टेलिभिजनको स्क्रिनमा हामीले टेलिफोन नम्बर उपलब्ध गराएका छौँ। टेलिभिजनको स्क्रिनमा राखिएको टेलिफोन नम्बरमा प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडेर तपाईँका आफ्ना अभिव्यक्तिहरू लाइभ मार्फत समेत तपाईँले कार्यक्रम अवधिभर राख्न सक्नुहुनेछ। हामीले उठान गरिरहेका विषयवस्तु मात्रै होइन, तपाईँ वरपरका कुनै पनि विषयवस्तुबारे तपाईँले गुनासो गर्दै हुनुहुन्छ, कुनै जिज्ञासा राख्दै हुनुहुन्छ र कुनै विषयवस्तुबारे हामीलाई जानकारी दिन चाहनुहुन्छ भने समेत टेलिभिजनको स्क्रिनमा उपलब्ध टेलिफोन नम्बरमा प्रत्यक्ष जोडिएर तपाईँ आफ्ना अभिव्यक्ति, आफ्ना विचार राख्न सक्नुहुनेछ। तपाईँ आम दर्शकका निम्ति कार्यक्रम अवधिभर हामीले टेलिफोन नम्बर खुल्ला गरेका छौँ। तपाईँ प्रत्यक्ष टेलिफोन सम्पर्कमा सहभागी भएर समेत हामीले उठान गरिरहेका विषयवस्तुमाथि आफ्ना प्रतिक्रिया जनाउन सक्नुहुनेछ र सँगसँगै तपाईँ वरपरका कुनै पनि विषयवस्तुबारे लाइभ जानकारी समेत गराउन सक्नुहुनेछ। अब लागौँ आजका विषयतर्फ। यति बेला नेपालको राजनीति ध्रुवीकृत बनिरहेको छ। सत्ता पक्ष र प्रतिपक्षको जुवारी एकातिर चलिरहेको छ भने राप्रपाले हिन्दू राज्यसहित राजासहितको प्रजातन्त्रको वकालत गरिरहेको छ र तेस्रो धारको नेतृत्व राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन र राप्रपा नेपालका अध्यक्ष कमल थापाले गरिरहेका छन्। उनीहरू भनिरहेका छन् हिन्दू सनातन धर्म सापेक्ष राज्य र राजालाई समेत कुनै न कुनै तरिकाको एउटा अधिकार दिएर राजा सहितको प्रजातन्त्रको व्यवस्थाबाट मात्रै देश अगाडि बढ्न सक्छ भन्ने अभिव्यक्ति दिइरहेका छन्। तर गणतन्त्रवादी हौँ भन्ने दाबी गर्ने काङ्ग्रेस, एमाले र माओवादी केन्द्रका नेताहरू एक अर्का विरुद्ध आरोप प्रत्यारोपमा उत्रिरहेका छन्। सत्तामा हुँदा आफूले गर्नुपर्ने दायित्व पुरा नगर्नेहरू सत्ता बाहिर आएपछि अरूलाई भ्रष्टाचारीका संरक्षण, भ्रष्टाचारीलाई जोगाउन तल्लीन भएको आरोप लगाउँछन् भने सत्तामा पुगेपछि आफूले गर्नुपर्ने काम, आफूले खोल्नुपर्ने भ्रष्टाचारका फाइल काण्डप्रति त्यति चासो देखाउँदैनन्। चर्चा फन्डाका निम्ति कतिपय फाइल खुल्छन् तर बीचमै मिल्छन्, रोकिन्छन्, बन्द हुन्छन्। यसरी नेपालको राजनीति चलिरहेको छ। अनि सत्तामा जाँदा एउटा बोल्ने, एउटा काम गर्ने, सत्ता बाहिर आइसकेपछि अर्को बोल्ने, अर्को काम गर्ने भन्दै एक अर्का विरुद्ध आरोप प्रत्यारोपमा नेताहरू उत्रिरहेका छन्, जसले नेपाली समाजलाई एउटा गति दिने, नेपाली समाजमा बढिरहेको राजनीतिप्रतिको वितृष्णा रोक्ने भन्दा थप बढाउने काम गरिरहेका छन्। अनि घरदेश छाडेर परदेश रोज्ने युवाहरूको यहाँ भविष्य छैन भन्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेर विदेश उड्ने युवाहरूको लर्को लागिरहेको छ, बढिरहेको छ। युवा पलायन रोक्न र स्वदेशमै रोजगारी सिर्जना गर्न उद्यमशील बन्नेहरूलाई स्वदेशमा टिकाउन, उनीहरूलाई सफल सबल बनाउन सरकारले सकिरहेको छैन। जुन कुनै सरकार आए पनि नागरिकले सन्तुष्टि महसुस गर्न सकिरहेका छैनन्। खुसी र सुखी हुने, अब त केही सुधार होला भन्ने आशा गर्ने ठाउँ देखिरहेका छन्। यति नै बेला देशको राजनीति सङ्कट उन्मुख बन्दै गर्दा, आर्थिक गतिविधि थप शिथिल बन्दै गर्दा नागरिकले खुसी र सुखी भएर बाँच्न पाएनौ, राजनीतिक वितृष्णाले एउटा सीमा नाग्यो भन्दै गुनासो गरिरहँदा पूर्व राष्ट्रपति एमालेकी पूर्व उपाध्यक्ष समेत भएर एउटा राष्ट्रपतिको हैसियतमा सम्मानपूर्वक दुई कार्यकाल राष्ट्रपतिको कार्यकाल व्यतीत गरेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नै यति बेला सक्रिय राजनीतिमा आउने तर्खरमा छिन्। एमाले भित्रकै एउटा पंक्तिले विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउनका निम्ति प्रयास गरिरहेको छ। अनि प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली भने विद्या भण्डारीको सक्रियताबाट हच्केका छन् र उनलाई सकेसम्म रोक्ने अभियानमा छन्। एमाले भित्रै विद्यादेवी भण्डारीको सक्रियतालाई लिएर विभिन्न अड्कलबाजी आकलन भइरहँदा नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राजनीतिमा नआउन र समाज सेवाको एउटा पर्याय बन्न पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सुझाव दिइरहेका छन्। अनि यता व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भन्ने गलत भाष्य चिर्न महिला सक्रियता नै काफी रहेको दावी गरिरहेका छन् प्रधानमन्त्री केपी शर्मा ओलीले। अर्कोतर्फ राजनीति, चरम राजनीतिले देशलाई गाँच्दै गर्दा हाम्रा कतिपय विमानस्थलको अवस्थाले समेत देशको अवस्था जर्जर देखाइरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको वार्षिक आम्दानी 13 अर्ब देखिँदा लामी डाँडा, खोटाङको लामी डाँडाको विमानस्थल जुन कहिलेकाहीँ चल्ने र अधिकांश समय बन्द हुने गरी बसिरहेको छ, गौचरणका रूपमा परिणत भइरहेको छ। यो विमानस्थलको आम्दानी 474 रुपियाँ देखिएको छ, एउटा लाजमर्दो अवस्था देखिएको छ। हुन त पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले हामीले पर्याप्त योजना बनाएनौँ, त्यहाँ सञ्चालन हुन सक्ने आधार हेरेनौँ, योजनाबद्ध तरिकाले विकास नगरी लहरमा कसैको एउटा ढिपीमा अगाडि बढ्दा हाम्रा विमानस्थलहरू बन्द भए, चल्नै सकेनन् भन्ने विषयलाई स्वयं पूर्व प्रधानमन्त्री नेपालले उठान गरिरहेका थिए। हाम्रा कतिपय विमानस्थलको हालत हविगत यस्तै छ, हामीले विकासमा समेत राजनीति गरिरहेका छौँ, आवश्यकता र औचित्यलाई हेरिरहेका छैनौँ, पर्याप्त योजना अध्ययन हुन सकिरहेको छैन भन्ने कुरा यी विमानस्थलहरूको कतिपय विमानस्थलको आम्दानी सार्वजनिक हुँदै गर्दा समेत यो कुरा देखिएको छ। अर्कोतर्फ अब साना दललाई निषेध गरेर कङ्ग्रेस र एमाले दुई दलीय शासन सत्ता स्थापित गर्न खोजे, संविधान संशोधनको रटान लिइरहेका छन् भनेर हच्किएका नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, जसपा, जनता समाजवादी पार्टी जसपा लगायतका दल यति बेला पनि झस्किरहेका छन्। नेकपा माओवादी केन्द्रभित्र संसद छलेर दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन सरकार विशेष गरी प्रधानमन्त्री ओली सक्रिय बन्न लागेको आशंका व्यक्त गरिँदैछ। यी अनेक आशंका, अनेक टीका टिप्पणीको बीच नेपालको राजनीतिलाई केही सुधार गर्नुपर्छ, एउटा स्थितिमा अगाडि बढाउनुपर्छ भन्ने आवाज पनि उठिरहेको छ। यही बीचमा नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको पक्षमा सबै एकजुट भएर लाग्नुपर्ने अभिव्यक्ति दिएका छन्। आफू सरकारमा रहँदा र सरकार बाहिर रहँदा पनि सामाजिक न्यायको पक्षमा, सुशासनको पक्षमा र भ्रष्टाचार नियन्त्रण गर्दै सामाजिक विभेद हटाउने पक्षमा भूमिका खेलिरहेको र सत्तामा हुँदा पनि एउटै कुरा गर्ने, प्रतिपक्षमा रहँदा पनि एउटै कुरा गरिरहेको, आफू अलिकति भावुक भए पनि इमान्दारितापूर्वक देश र जनतालाई राहत दिने, केही सुधार गर्ने अभियानमा लागेको दावी गरेका छन्। एकले अर्कालाई दोषारोपण गरेर देश नबन्ने, जनता खुसी र सुखी नहुने निष्कर्षमा पुगेको भन्दै सबैको सहकार्यमा, सबैको हातेमालोमा सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको अभियानमा देशलाई अगाडि बढाउनु पर्ने मत समेत पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको छ।
इन्फर्मेसन, डिसइन्फर्मेसन, मिसइन्फर्मेसनको यति ठुलो सञ्जाल विश्वव्यापी रूपमा तयार भएको छ। त्यसको सामना गर्ने चुनौती मेरो विचारमा नेपाल पत्रकार महासङ्घको काँधमा पनि छ। र राजनीतिक नेतृत्वको कुरा अघि महेशजीले भने जस्तै जिम्मेवारीको साथ राष्ट्रिय एकताको भावनालाई केन्द्रबिन्दुमा राखेर हामी सुशासनको पक्षमा हामी एकताबद्ध हुने के को लागि भन्दाखेरि आदर्शका कुरा त हामी सबैले गर्छौँ नै, तर व्यवहारमा हामीले साँच्चै के गरेका छौँ? त्यसकारण मैले नियत र निष्ठा कसको के हो भन्ने कुरा बढी महत्त्वपूर्ण हुने रहेछ। निष्ठापूर्वक हामी के साँच्चै सुशासनको पक्षमा इमान्दारिता साथ भ्रष्टाचारका विरुद्ध जसरी जानुपर्ने त्यसरी गएका छौँ त? नेपाली जनताले, नेपाली समाजले राजनीतिक दलहरूबाट, सरकारबाट त्यो महसुस गरेको छ त भन्दा त गम्भीर प्रश्न चिन्ह छँदैछ।
यहाँ अर्जुनजीले नि भन्नुभयो सरकारमा हुँदा एउटा कुरा, बाहिर आउँदा अर्को कुरा। महेशजीले पनि त्यसलाई अलिकति सङ्केत अप्रत्यक्ष रूपले गर्नुभयो। म के भन्न चाहन्छु भने मैले कम्तीमा पनि पछिल्लो कार्यकाल मैले भ्रष्टाचारका विरुद्ध सुशासनको पक्षमा, सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायको पक्षमा, आर्थिक समस्याबाट देशलाई राहत दिने पक्षमा इमान्दारितापूर्वक गरेँ। मैले सरकार हुँदा जे बोलेको थिएँ, जे गरेको थिएँ, अहिले बाहिर आउँदा नि मैले त्यही बोलेको छु भन्ने मेरो विश्वास छ। कहिलेकाहीँ शब्द तलमाथि पर्न सक्छ, म किनभने अलिअलि भावुक छु, अलिअलि सेन्टिमेन्टल छु भन्ने अब नेपाली समाजले, नेपाली जनताले, तपाईँ पत्रकारहरूले बुझि नै सक्नुभएको छ। तर मेरो नियत र निष्ठा चाहिँ सफा छ भन्ने कुरा पनि अब बिस्तारै जनताले र सबै साथीहरूले बुझ्दै पनि जानुभएको छ। र मैले अहिले पनि सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक समृद्धिको पक्षमा हामी राम्रोसँग जानुपर्छ भन्ने कुरामा त दुई मत छैन। एकले अर्कालाई दोषारोपण मात्रै गरेर हुँदैन भन्ने कुरा पनि साँचो हो। तर जहाँ भ्रष्टाचार भएको छ, समाजले मानेको छ, सदनमा प्रश्नहरू उठेका छन् गम्भीर ढङ्गले, जनताले हेर्न चाहेको छ, त्यहाँ हामी इमान्दारिता साथ त्यसको अनुसन्धानमा लाग्न जरुरी छ। एकता त्यसको निम्ति हुन पर्यो, सहमति त्यसको निम्ति हुन पर्यो। म हमेसा त्यो पक्षमा आफ्नो तर्फबाट योगदान गर्न तयार छु। पत्रकारितामा सबै एकै नासको त छैनन्। श्रमिक पत्रकारहरूको जिम्मेवारी भूमिका एक खालको छ, बिग हाउस मिडियाको अर्को खालको छ। म्यानोभरिङ, असाध्यै धेरै म्यानोभरिङ, मिसइन्फर्मेसन, कसलाई बदनाम गर्नु छ उद्देश्यमूलक ढङ्गले आएका समाचार पनि त हामीले हेरिराखेकै छौँ नि। बदनियतपूर्ण ढङ्गले प्रचार हुने पनि गरेकै छन्। त्यसकारण पत्रकार महासङ्घले यी सबैमा खबरदारी गर्दै स्वच्छ पत्रकारिता, निष्पक्ष सूचना सम्प्रेषणको क्षेत्रमा काम गर्न सकोस्, मेरो शुभकामना छ। मैले आफ्नो तर्फबाट एउटा नयाँ सङ्कल्प पछिल्लोचोटि तेस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी लिँदै गर्दा मैले भनेको थिएँ, केही चिज सकारात्मक सुशासनको पक्षमा र समृद्धिको पक्षमा गर्ने सङ्कल्प मैले लिएको छु भनेको थिएँ। अहिले पनि म त्यही सङ्कल्पमा छु। यो पटक म अलि बढी आशावादी छु फेरि, किनभने नेपाल पत्रकार महासङ्घको इतिहासमा पहिलोचोटि केन्द्रमा अध्यक्ष महिला हुनुहुन्छ र उहाँलाई मैले जहाँसम्म चिनेको छु, म प्रधानमन्त्री हुँदै गर्दाखेरि कुरा चलिसकेको थियो पत्रकार महासङ्घको भावी अध्यक्ष को हुने भन्ने कुरा। मैले निर्मलाजीलाई मेरो साथ हुन्छ भनेकै थिएँ त्यति बेला। अब पछि त मेरो आफ्नै सरकार गयो, त्यसकारण मैले धेरै गर्न सक्ने अवस्था त भएन, तर मेरो साँच्चै शुभकामना पनि छ, अपेक्षा पनि छ। एउटा महिला नेतृत्वको हैसियतले यो क्षेत्रमा देखा पर्ने चुनौती र समस्यालाई समाधान गर्न उहाँले भूमिका खेल्न सक्नुहुन्छ भन्ने।
यो थियो नेपाल पत्रकार महासंघ काठमाडौँ शाखाले आयोजना गरेको कार्यक्रममा पूर्व प्रधानमन्त्री समेत रहेका प्रमुख प्रतिपक्षी दलका नेता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राखेको अभिव्यक्ति। उनी आफू भावुक भएको सुशासनको अभियानमा, देशको अर्थतन्त्रलाई गतिशील बनाउने अभियानमा पछिल्लो कार्यकालमा केही सकारात्मक काम गरेको र सत्तामा हुँदा र सत्ता बाहिर हुँदा पनि आफू उही शैलीमा उही बोलीचालीमा रहेको अभिव्यक्ति नेकपा माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको थियो। यता नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले समाजलाई विभाजित हुने किसिमका अभिव्यक्तिहरू नदिन राजनैतिक नेतृत्वलाई सुझाव दिएका छन्। नेताहरूको अभिव्यक्ति, व्यवहार र कार्यशैली समाजलाई विभाजित गर्ने परिस्थिति उन्मुख भएको स्मरण गराउँदै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भविष्यमा कतै भेट नहुने जसरी गाली गलौज नगर्न, नेपालको संसदीय अङ्कगणितलाई ख्याल गरेर अगाडि बढ्न सुझाव समेत दिएका छन्।
मिडियाले खेलेको भूमिका असाधारण छ। त्यो हरेक पटक हरेक सन्दर्भमा सम्झिन लायक, सम्मान योग्य त्यस प्रकारको भूमिका, अर्थात् भनौँ आजको विद्यमान शासकीय प्रबन्धहरूमा हामी जसरी जहाँ उभिएका छौँ यसको लागि एउटा निर्णायक, एउटा स्टेक होल्डरका रूपमा अग्र मोर्चामा उभिएको शक्ति कोही हो भने नेपालका पत्रकारहरू हुन्, मिडिया सेक्टर हो, यो जगत हो। यसलाई अझ व्यवस्थित ढङ्गबाट अगाडि बढाउनका लागि श्रमजीवी पत्रकारहरूको हक हित र अधिकारका निमित्त काम गर्न अहिलेको निर्वाचित महासङ्घले भूमिका खेल्न पर्नेछ। केही चुनौतीहरू छ, साँचो अर्थमा भन्ने हो भने चुनौतीहरू पनि छन्। आज समाजमा मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, हेट, अनेकौँ खालका तथ्यहीन सम्प्रेषणहरू, सूचनाहरू सम्प्रेषण हुने अवस्थाहरू पनि विद्यमान भइरहेका छन्। ती सबैलाई व्यवस्थित गरेर जनतालाई साँचो अर्थमा सत्य तथ्य सूचनाहरू सम्प्रेषण गर्ने त्यो महत्त्वपूर्ण दायित्व यहाँहरूले निर्वाह गर्नुपर्नेछ। पेसागत हितका लागि पनि श्रमजीवी पत्रकारहरूका सन्दर्भमा पनि धेरै कामहरू गर्नुपर्नेछ। चुनौती छ। हामीले कानुनी प्रबन्धहरू धेरै गरेका छौँ पत्रकारहरूको हितको लागि। हामी जस्तो भनौँ न्यूनतम पारिश्रमिकको विषय हामीसँग कानुनी प्रबन्धहरू हामीले गऱ्यौँ। त्यस बमोजिम व्यवस्थापन र लगानीकर्ताहरूसँग सुमधुर सम्बन्ध स्थापित गर्दै श्रमजीवी पत्रकारहरूको त्यो पक्षलाई सम्बोधन गराउने दायित्व पनि पत्रकार महासङ्घले अभिभावकको रूपमा भूमिका खेल्न पर्नेछ। हामी चुनाव जित्दा जसरी जिते पनि जितिसकेपछि अब साझा मञ्चका रूपमा, साझा चौतारीका रूपमा यो संस्थाले काम गर्न सक्नुपर्छ। त्यो जिम्मेदारी बोधका साथ यसले काम गर्नेछ। त्यति मात्रै होइन, म एउटा सन्दर्भ राख्न चाहन्छु। आज संयोगले काठमाडौँ शाखाको अध्यक्ष पनि महिला, 32 वर्षको यहाँको इतिहासमा पहिलो महिला निर्वाचित हुनुभयो। 70 वर्षको इतिहासमा केन्द्रमा पहिलो महिला अध्यक्ष निर्वाचित हुनुभयो। यो संयोग हो। आखिरमा काठमाडौँको यो शाखा भनेको केन्द्रमा नेतृत्व उत्पादन गर्ने एउटा महत्त्वपूर्ण शाखाको रूपमा पनि विकास भएको अहिले हामीले थाहा पायौँ। यो पटक श्रमजीवी पत्रकारहरूको सामाजिक सुरक्षाको प्रत्याभूति गर्ने कुरामा पनि महासङ्घले काम गर्नुपर्नेछ। आज मिडियाकर्मीहरूलाई आर्थिक रूपमा सुरक्षा छैन, भौतिक रूपमा सुरक्षा छैन, सामाजिक रूपमा सुरक्षा छैन। यो सबै पाटोलाई नेतृत्व गर्ने दायित्व यही ब्यानरले हो, महासङ्घले हो। सामाजिक सुरक्षालाई एउटा प्लानिङ गरौँ, योजना बनाऊ, योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रममा आम पत्रकार साथीहरू जो मिडियालाई नै आफ्नो मुख्य कर्मथलो बनाएर आश्रित छन्, उहाँहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षाको कार्यक्रम मार्फत लैजाने हो भने सेवाग्राहीले केही कन्ट्रिब्युट गर्छ, मिडिया हाउस, लगानीकर्ता, व्यवस्थापन वा महासङ्घ स्वयंले पनि केही व्यवस्थापन गरेर जाने हो भने स्वयं मिडियाका साथीहरू पनि आफ्नो कर्मप्रति जवाफदेही हुन्छ। त्यो पाटोलाई पनि ख्याल गरेर जानुपर्छ। यसमा राज्यको तर्फबाट पनि सरकारले पनि, तीन तहको सरकार छ, तीन तहको सरकारले आफ्नो आफ्नो ठाउँबाट कन्ट्रिब्युसन गर्नुपर्ने यहाँ हामी देख्छौँ। यति कुरा राखेर अन्तिममा हो, हामी यसो कहिलेकाहीँ देख्छौँ, हेर्नुहोस् आजभोलि हामी भर्खर संसदीय राजनीतिमा भर्खर हामी नर्सरीका विद्यार्थी हौँ। यसो अहिले हेर्दाखेरि कहिलेकाहीँ लाग्छ, सम्मान्य पूर्व प्रधानमन्त्री यहीँ हुनुहुन्छ, हामीलाई यसो लाग्छ कहिलेकाहीँ नेताहरूको अभिव्यक्तिहरू, नेताहरूले गरेका व्यवहारहरू, कार्यशैलीहरू, त्यसले समाजलाई कता कता विभाजित गर्ने परिस्थितिहरू विकास हुन खोजेको कि भन्ने पनि लाग्छ। हामी भुइँ पुस्ताका युवाहरूको हाम्रो एउटा आग्रह छ, राजनीतिक नेतृत्वले समाजमा जहिले पनि सकारात्मक सन्देशको सम्प्रेषण गर्नै पर्छ। त्यो सञ्चार गर्ने मुख्य आज सूचनाको मुख्य स्रोत भनेको राजनीतिक नेतृत्व, राजनीतिक दलहरू पनि हो। त्यो ठाउँबाट हामीले ठिक ढङ्गको सन्देश सम्प्रेषण गर्ने प्रक्रिया आरम्भ गर्नुपर्छ। यो बिचमा कता कता त्यो तलबितल भएको हो कि भन्ने अनुभूतिहरू भएको छ। आजको संसदको जे गणितको यथार्थता छ, आजको संसदको गणित, यो गणितले सरकारको फ्लक्चुएसन यसै प्रकारले बनिरहने, भत्किने, लोकतन्त्रमा फेरि त्यसलाई स्वाभाविक रूपमा पनि लिनपर्छ। त्यसकारण पदहरू भनेको अस्थायी कुराहरू हुन्, स्थायी कुरा भनेको एउटा सहिष्णुता कायम गरेर जाने र मुलुकको देश र जनतालाई केन्द्रमा राखेर अगाडि बढ्ने कुरा मुख्य कुरा हो। यस्ता कुराहरूमा पनि हामीले ख्याल पुर्याएर जानुपर्छ। र यति कुरा हो, हरेकले सोच्न के पर्छ भने आगामी यात्रामा कुनै पनि घुम्तीमा कहिले पनि भेटे नहुने गरी जसो गरी अभिव्यक्तिहरू आउने कुराले नेपालको राजनीति सफा हुन खोजिरहेको छैन। म सरकार, आज हामी सरकारमा छौँ, नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर हामीले सरकार बनाउँदै गर्दा पनि हामीले यो पक्षलाई पनि ख्याल गर्न चाहन्छौँ, संसदलाई कन्स्ट्रक्टिभ ढङ्गबाट अगाडि बढाउन चाहन्छौँ र नेतृत्वहरूको तहबाट पनि त्यही प्रकारको सकारात्मक सन्देश जाने गरेको अभिव्यक्तिहरू र भोलिका अनेक घुम्तीहरूमा फेरि पनि भेट हुन सक्छ भन्ने स्मरण गर्दै अगाडि बढ्नुपर्नेछ।
यो थियो एमाले प्रमुख सचेतक महेश बर्तौलाको अभिव्यक्ति। उनी नेताहरूको अभिव्यक्ति सच्चिनुपर्छ, समाजलाई ध्रुवीकृत गर्ने, खण्डित गर्ने होइन, समाजलाई राम्रो दिशानिर्देश गर्ने खालका अभिव्यक्ति आउनुपर्छ। शीर्ष नेताहरूको बोली, उनीहरूको व्यवहार सुध्रियोस् र सँगसँगै एक अर्कालाई खुइल्याउने अभिव्यक्तिले भोलि कहीँ भेट हुन्न भन्ने जस्तो व्यवहार नेताहरूले त्यो माथि पनि शीर्ष नेतृत्वले गर्न आउने सुझाव उनको रहेको थियो। यता नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालप्रति लक्षित गर्दै ओठे भक्तिको प्रदर्शनले देश सबल बन्न नसक्ने बताएका छन्। उनले देश जटिल मोडमा रहेको, चुनौतीपूर्ण परिस्थितिको सामना गर्नु परिरहेको, भ्रष्टाचार नियन्त्रण गर्दै सुशासन कायम गर्न नसक्ने हो भने शीर्ष नेतृत्वले अब एक कदम अगाडि बढेर एउटा सुधारको अभियान थाल्न नसक्ने हो भने जनतामा निराशा, अविश्वास र आशंकाको स्थिति थप बढेर चुनौतीपूर्ण परिस्थितिमा देश पुग्ने र खण्डीकृत समूहहरू सक्रिय हुने अभिव्यक्ति नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले अभिव्यक्त गरेका छन्।
आठै प्रहर चाहिँ नि निरन्तर रूपबाट निरङ्कुशता, विधिविहीनता र दण्डविहीनताको सुशासनको पक्षमा प्रहरेदार गर्ने जो दायित्व पत्रकारिता क्षेत्रको छ, त्यसले अत्यन्त अहिलेको नेपालको परिवेशमा धेरै निर्वाह गरेको छ। त्यो भूमिका निश्चित रूपबाट प्रशंसनीय छ। अहिले मैले धेरै लामो कुरातिर जानुभन्दा अगाडि देश अत्यन्त जटिलतम र चुनौतीपूर्ण परिस्थितिमा छ। आम जनतामा निराशा, अविश्वास र आशंकाको स्थिति के हुन्छ भोलि भन्ने खालको बडो अस्तव्यस्तताबाट हामी गुज्रिरहेका छौँ। दण्डविहीनता, विधिविहीनता र हामी सुशासनको नाममा निरन्तर ओठे भक्ति त प्रदर्शन गरिरहेका छौँ, तर सुशासनको पहिलो र प्रमुख शर्त भनेको भ्रष्टाचार मुक्त समाज हो। जबसम्म भ्रष्टाचार मुक्त समाज निर्माण गर्न सकिन्न त्यति बेलासम्म सुशासन कायम हुँदैन। त्यो सुशासनको सट्टा अहिले दुशासनको परिवेश चाहिँ निर्माण भएको अवस्था छ चारैतिर हेर्दा। त्यस कारणले मैले एउटा कुरा चाहिँ सम्मानित पूर्व प्रधानमन्त्री र अहिलेको प्रमुख प्रतिपक्ष दलको नेता हुँदै हुँदै नि मैले चाहिँ के भन्न खोजिरहेको छु भनेदेखि नि, हामीले धेरै ब्लेम गेमहरू गऱ्यौँ। एउटाले अर्कोलाई दोष लाउने, अर्कोले अर्कोलाई दोष लाउने, जब सत्ता बाहिर गयो त्यो सबभन्दा बढ्ता पवित्र हुने, सत्ता हुँदा जो भए पनि त्यसलाई बिर्सिने खालको जो परिस्थिति छ त्यसलाई एउटा निश्चित मापदण्ड बनाऊ, एउटा मानक बनाऊ भ्रष्टाचार नियन्त्रण गर्नुको निम्ति, र त्यसको निम्ति हामी सबै तयार हौँ। मैले सम्माननीय प्रमुख अतिथिजी धेरैचोटि संसदमा भने कि भ्रष्टाचार निवारण गर्नुको निम्ति मुखले ओठे भक्ति गर्न मात्र होइन, अहिलेसम्म नेपालमा चर्चित भ्रष्टाचारहरू, म यो त्यो ऊ भनेर नाम लिन चाहन्न, संसदमा उठेका पक्ष विपक्ष प्रतिपक्ष सबैले उठाएका चर्चित भ्रष्टाचार काण्डहरूको छानबिन गर्नुको निम्ति प्रचण्डजीले चिनेको होइन, शेरबहादुरजीले चिनेको होइन, ओलीजीले चिनेको होइन, नेपाली जनताले चिनेको निष्पक्ष ढङ्गबाट चाहिँ नि न्याय दिन सक्ने खालको चाहिँ नि पूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा 3 देखि 5 जनाको सर्वोच्च शक्ति सम्पन्न के अरे समिति गठन गर्नुको निम्ति हामी सहमतिमा पुग्यौँ र तमाम भ्रष्टाचारको काण्डहरू त्यसलाई छानबिन गर्ने चाहिँ नि परिस्थितिको निर्माण गरौँ, यदि साँच्चै गर्न खोजेको होइन भनेदेखि हामीले गर्न सक्दैनौँ। यो आइरहन्छ, एउटा सत्ता जानासाथ अर्कोले भन्छ, अर्कोले भन्छ। मैले धेरैचोटि संसदमा भने, सम्मान्य पूर्व प्रधानमन्त्री, नेपाली जनतामा अहिले यस्तो भाष्य तयार गरिएको छ, यति ठुलो भ्रम सिर्जना गरिएको छ कि कुनै पनि एकचोटि मन्त्री भएका अथवा सत्तामा पुगेका मान्छेहरूले बोराका बोरा चाहिँ नि घरमा डम्प गरेर चाहिँ 1500को नोट राखेको छ भन्ने भ्रम जानी जानी फैलाएको छ।
बदनाम गर्न पुराना दरहरूलाई फैलाएको छ, त्यो विभिन्न कारण हुन सक्छ। त्यसैले मैले धेरैचोटि संसदमा भने, जसको साथी पूर्व प्रधानमन्त्री हुनुहुन्छ, 500 र 1000को नोट बाइन्ड गरिदिउँ, हेरौँ कसले कति लुकाएर छ, त्यो पनि जनताको अघिल्तिर चाहिँ स्पष्ट भएर जाओस्। र त्यसै गरी स्विस ब्याङ्कको कुरा अहिले विभिन्न चर्चा र नामहरू आइरहेको स्विस ब्याङ्कको, राष्ट्र ब्याङ्कको नियम र नेपालको विरुद्धमा, नेपालको नियम विरुद्ध 48 अरबभन्दा बढ्ता स्विस ब्याङ्कमा नेपाल जस्तो गरिब देश, यो एसियाकै सबभन्दा चौथो देशमा छ स्विस ब्याङ्कमा पैसा हुने। त्यस्तै विभिन्न किसिमका चर्चाहरू भ्रष्टाचारका जो अहिले देशमा देखा परेको छ, त्यो एउटा निश्चित मापदण्डको निम्ति सबै फाइलहरू खोल्ने भन्दा पनि जे जति चर्चित छ त्यसलाई पहिला टुङ्गो लाउँ। यहाँ कहिलेकाहीँ चाहिँ के हुन्छ भनेदेखि कति सालदेखि सबै छानबिन गर्ने भन्यो त्यो धेरै परको कुरा हो, त्यसो गर्दा कसैको केही हुँदै हुँदैन। चर्चित भ्रष्टाचार काण्डहरूबाट सुरु गरौँ, अनि जहाँबाट जे छान्नु पर्यो भने मैबाट सुरु गरौँ, कसबाट सुरु गरौँ, सम्पत्ति शुद्धिकरणका प्रक्रिया सबैबाट सुरु गरे हुन्छ। तर अहिले राष्ट्रका निम्ति अत्यन्त ठुलो, अहिले भर्खर कसले किन दिन्छ कसले किन लियो त्योसँग मेरो सरोकारको विषय होइन, त्यो कति जायज र नाजायज त्यता पक्ष पनि प्रवेश गर्न चाहन्न। तर 4 अरब 36 करोड भाटभटेनीले कर छली छ भनेर अहिले भर्खर न्युज 2-3 दिन अगाडि आएको छ, त्यसलाई कारवाही हुन्छ हुँदैन? त्यो कारवाही भएन भने अनि त्यसभित्रको रहस्यात्मक ढङ्गका अर्थहरू सबैले लाउन सक्ने हुन्छ। त्यस कारणले अनुशासन यो चाहिँ नि के भने निष्पक्ष गर्छु भनेर मात्र हुन्न, निष्पक्षताको अनुभूति हुनुपर्छ। र अहिले जुन खालका कारवाहीहरू जति भइरहेछन् त्यसलाई चाहिँ कानुनका प्रक्रियामा कुनै पनि भ्रष्टाचारका केसका काण्डहरूमा कारवाही हुनुपर्छ, तर त्यसको निष्पक्षताको अनुभूति हरेक जनस्तरमा हुने खालको परिस्थिति र एउटा मानक बन्न सकोस्। र नेपालका पत्रकारिताकोले ठुलो योगदान गरेको छ भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्नुको निम्ति। तपाईँहरूको यो निरन्तरता अझै बढी आवश्यकता छ। हामीले यसलाई सशक्त रूपबाट पत्रकारिता क्षेत्रबाट एउटा नयाँ जागरण, नयाँ विश्वास, नयाँ आशा निर्माण गर्न सकेनौँ भने हामीले जतिसुकै ठुल्ठुलो कुरा गरे पनि राष्ट्र चुनौतीपूर्ण अवस्था छ। तर त्यो न राष्ट्रिय दृष्टिकोणले मात्र होइन, अन्तर्राष्ट्रिय दृष्टिकोणले नै बिस्तारै नेपाल जसरी चाहिँ नि अन्तर्राष्ट्रिय द्वन्द्वको केन्द्रबिन्दुको रूपमा विकसित भइरहेको छ, यसलाई अत्यन्त गम्भीरतापूर्वक सोच्नुको निम्ति अब एउटाले अर्कोलाई दोष लाउने भन्दा सत्य र निष्पक्ष आधारमा हामी चाहिँ नि सुशासन र विधिको शासन, दण्डविहीनताको अन्त्य गर्नको निम्ति प्रतिबद्धता हुनुपर्ने अहिलेको आवश्यकता छ। र त्यसमा चाहिँ नि म अहिले पनि भन्छु, यो गाली गलोज र एक अर्कालाई दोषारोपण भन्दा पनि निश्चित मापदण्ड तयार गरौँ। अब अहिले भर्खर तपाईँको त्यत्रो ठुलो छलफल गरेर चाहिँ नि 5 वर्षे हदम्याद त भ्रष्टाचारको हट्यो, तर नीतिगत भ्रष्टाचारका कुरामा अहिले पनि खुट्टा कमाउने कुरा भएको छ। नीतिगत सरकारको नीतिगत निर्णय भनेको के हो? जुन कुरा कानुन ऐनमा व्यवस्था छैन, संविधानभित्र रहेर कानुन नियममा व्यवस्था नभएका राष्ट्र र जनताको हितको निम्ति नगरी नहुने अपरिहार्य कुरा नीतिगत निर्णय हुन्छ। एउटा ठेक्का फलानलाई दिने भन्ने कुरालाई नीतिगत निर्णय गरेर त्यसमार्फत भ्रष्टाचार गरेर देश लुट्ने कामलाई फेरि पनि वैधता दिने हो भने यो अत्यन्त असह्य हुन्छ। त्यस कारण नीतिगत निर्णय जो क्याबिनेटबाट हुन्छ त्यसको परिभाषा हुनुपर्ने अत्यन्त ठुलो आवश्यकता छ। उपसमितिले त्यसलाई निर्णय गरिसकेको छ, फेरि अहिले त्यसलाई चाहिँ कता कता गोलमालको जुन कुरा आएको छ त्यसरी चल्दैन। अब एउटा निश्चित मापदण्ड र एउटा नयाँ सङ्घर्षको आन्दोलनलाई, चेतनाको आन्दोलन र विश्वासको आन्दोलनलाई हामीले जगेर्ना गर्न सकेनौँ भने आम जनतामा देखिएको निराशा, असन्तुष्टिलाई चाहिँ नि भरोसामा परिणत गर्न सकेनौँ र आशामा परिणत गर्न सकेनौँ भने बिस्तारै असङ्गठित अराजकतातिर देश जान लागेको छ। त्यसको निम्ति सम्पूर्ण राजनीतिक दलहरूले एकीकृत भएर सोच्नुपर्ने र सुशासनको निम्ति प्रतिबद्धता सहमतिपूर्ण निष्कर्षमा पुगेर गर्नुपर्ने अहिलेको आवश्यकता छ।
यो थियो काङ्ग्रेस नेता अर्जुन नरसिंह केसीको अभिव्यक्ति। उनले भने जस्तै जनतामा बढेको निराशा, नेताप्रतिको अविश्वास अनि आशंकालाई चिर्न सक्नुपर्छ, अनि मात्रै नेताप्रति जनताको विश्वास बढ्नेछ। अनि सुशासन गफले होइन, व्यवहारमा भ्रष्टाचारीहरूलाई दण्डित गर्दै भ्रष्टाचार रोक्दै स्थापित गरेर देखाउनु पर्नेछ।
यता प्रधानमन्त्री केपी शर्मा ओलीले पर्याप्त रूपमा नागरिकको अवस्था परिवर्तन हुन नसकेको स्वीकार गरेका छन्। जति बढी प्रगति गर्नुपर्ने हो त्यति नभए पनि सरकारले केही सुधारको थालनी गरेको कुरालाई स्वीकार गर्नुपर्ने भन्दै महिलाहरूले रोजगारी गर्ने मात्रै नभई आफै रोजगारी सिर्जना गर्ने अवसर प्रदान गरिरहेको भन्दै महिला जनप्रतिनिधि र पुरुष जनप्रतिनिधिले गरेका कामप्रति प्रतिस्पर्धा हुने 70%, जसका कारण 70% नभएर 80% महिला समाजमा देशमा स्थापित हुने परिस्थिति निर्माण हुने अभिव्यक्ति प्रधानमन्त्री केपी शर्मा ओलीले दिएका छन्।
महिलाहरूले कार्यक्रम सञ्चालन गर्ने कुरा पनि सोच्न सकिरहेन। आज सारिका जस्ता ब्रिलियन्ट एमसीहरू थुप्रो छन् नेपालमा, उहाँ हुनुहुन्छ, अरू यस्तै थुप्रो छन्, 101 वक्ता। यहाँ दिदीबहिनीहरूले भाषण गर्न पाउनुभएको छैन, भाषण गर्न पाउने हो भने मञ्च उचाल्नुहुन्छ, दर्शक उचाल्नुहुन्छ। हिजो त्यस्तै थियो समय। दिदीबहिनीहरूले विभिन्न प्रकारका उद्यमशीलताका, आफ्नो ठाउँमा उद्यमशीलता कसरी सुरु गर्ने, रोजगारी कसरी सुरु गर्ने, जागिर खान कुद्ने मात्रै होइन, रोजगारीका अवसर सिर्जना गरेर आफैले एन्टरप्रेनरसिप भन्छ नि, आफै लगानीकर्ता, आफै उद्यमशीलता भएर आफू पनि रोजगार हुने, अरूलाई पनि रोजगारी दिने, त्यस कामतिर लागिरहनु भएको छ। त्यसमा धेरै ठाउँमा सफलता पाउनुभएको छ। उहाँहरूले भन्न पाउनुभएको छैन, आफ्ना आफ्ना ठाउँमा उहाँहरूले के के गर्नुभएको छ, के के नयाँ कुरा गर्नुभएको छ आफ्नो ठाउँमा, अवश्य नयाँ नयाँ कुराहरू गर्नुभएको छ, काम गर्नुभएको छ, त्यसै कारण सम्मानित हुनुभएको छ। अध्यक्ष वा उपाध्यक्ष छानिँदा मात्रै सम्मानित हुने भए सबै हुनुहुन्थ्यो होला, किन छान्नु पर्थ्यो, त्यसमध्येबाट राम्रो काम गर्ने भनेर झन् छानिनु भएको छ। अर्थात् यहाँ राम्रो कामको प्रतिस्पर्धा भएको छ। महिलाहरूका बिचमा मात्रै प्रतिस्पर्धा होइन, एकपल्ट पुरुषहरूको समेत कामको मूल्याङ्कन गरेर प्रतिस्पर्धा आयोजना गर्नुभयो भने 80% महिलाहरूले जित्छ कामको प्रतिस्पर्धा। त्यो खालको स्थिति बनेको छ। अनि अवस्थामा परिवर्तन भएको छैन, अवश्य अवस्थामा परिवर्तन भएको छ, तर पर्याप्त भएको छैन। हामीले अरू बढी प्रगति गर्नुपर्दछ, उन्नति गर्नुपर्दछ। आज 40% महिलाहरू प्रतिनिधित्व गर्ने ठाउँमा 40% महिलाहरूले प्रतिनिधित्व गर्नुभएको छ। जनप्रतिनिधिको हैसियतमा पुरुषको तुलनामा पुरुष 60% छ अहिले पनि र महिला 40% छ। 47 सालको संविधानमा महिलाहरूको उम्मेदवारी या उपस्थितिभन्दा पनि उम्मेदवारी 5% गरिएको थियो। 47 सालको संविधानमा पनि 5% थियो। त्यसलाई स्थानीय तहमा कमसेकम 20% पुर्याइयो। 20% पुर्याउँदा त्यति बेलाका ती पालिकाहरूका त्यति धेरै पालिका लगभग 4000 गाविसहरू थिए, त्यति धेरै र जम्मा 2 लाख जसो जनप्रतिनिधि हुन्थे स्थानीय तहमा। 40,000 महिलाहरू जनप्रतिनिधिको रूपमा काम गर्न पाउनुभयो।
सुनिहाल्नुभयो प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति। उनी समाज रूपान्तरण र नागरिकको अवस्थामा परिवर्तन सोचे अनुसार गर्न नसकेको स्वीकार गरिरहेका छन्। अब महिला सशक्तिकरणका माध्यमबाट महिलालाई आत्मनिर्भर बन्दै समुदाय र समाजलाई समेत स्थापित गराउन सकिने अभिव्यक्ति प्रधानमन्त्री केपी शर्मा ओलीले दिइरहेका छन्। यता शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले विश्वविद्यालयभित्रको दलीय प्रभावलाई अन्त्य गर्न आवश्यक रहेको बताएकी छिन्। विश्वविद्यालयभित्रको दलीय प्रभाव र दबावलाई अन्त्य गर्ने गरी विधेयक ल्याउनु पर्ने र अबको विश्वविद्यालय कस्तो हुने, कुन किसिमको व्यवस्था गर्ने भन्ने विषय स्पष्ट विधेयक र कानुन मार्फत नै गरिनुपर्ने प्रतिबद्धता शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईको छ।
विश्वविद्यालयभित्र भएको अहिलेको जुन खालको एउटा दलीय प्रभाव छ, त्यो प्रभावलाई, त्यो दबावलाई अन्त्य गर्ने गरी ऐन बनाउने कुरामा चाहिँ सोचौँ भन्छु म। किनभने केही न केही ऐनमा व्याख्या गर्यो भने, जस्तो हामीले नेपाल विश्वविद्यालयमा शिक्षाविद भनेको को हो भन्ने कुराको परिभाषा गर्यौँ। अहिले हामीलाई अब शिक्षाविद खोज्नु पर्यो भने हामीले नेपाल विश्वविद्यालयको ऐन हेर्दा पुग्यो। त्यो ऐनमा जे लेखा छ त्यसको आधारमा हामी अब शिक्षाविदको परिभाषा गर्न सक्छौँ। विश्वविद्यालयको ऐन किन स्वायत्त छ भन्दा उसको परिभाषालाई अरू ऐनमा पनि हामी धेरै कुराहरू परिभाषित गर्न सक्छौँ, यसकारण स्वायत्त मान्छौँ हामी। भनेपछि अब विश्वविद्यालय कस्तो हुने, त्यहाँ हुने जस्ता खालका अहिले गतिविधिहरू छन्, खास गरी म त त्यसलाई राजनीतिक भन्दिनँ, अराजनीतिक गतिविधिहरू छन्, त्यो अराजनीतिक गतिविधिलाई अन्त्य गर्ने हो भने विश्वविद्यालयको के हो त स्ट्याटस कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ यो ऐनमा व्याख्या गरौँ, जुन कुरा आएको छैन यो ड्राफ्टमा। त्यसको लागि समितिलाई म अनुरोध गर्न चाहन्छु र म धेरै कुरा भन्नुभन्दा पनि जति विचारहरू आएको छ यी विचारहरूलाई हामी ग्रहण गरेर छलफल गरेर अगाडि बढ्नेछौँ।
हो, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले भने जस्तै विश्वविद्यालय शिक्षा क्षेत्रमा झाँगिएको राजनीति अन्त्य हुनुपर्छ अनि शिक्षा क्षेत्रलाई व्यवस्थित र प्रभावकारी बनाइनुपर्छ। यता उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले बैंक तथा वित्तीय संस्थाको वित्तीय सेवा ग्रामीण क्षेत्रसम्म पुगे पनि परिणाम चित्तबुद्धो नभएको अभिव्यक्ति दिएका छन्। नेपालमा 753 स्थानीय तहमै बैंकिङ पहुँच पुगेको तथ्याङ्क सार्वजनिक गरेर मात्रै नहुने र बैंकले कृषि क्षेत्रमा कति लगानी गर्यो, उद्यमशील बनाउने क्षेत्रमा कति लगानी भयो, कि नाफाखोरहरूको घर जग्गामा मात्रै लगानी प्रवाह भइरहेको छ, यो शोचनीय विषय भएको अभिव्यक्ति मन्त्री भण्डारीले दिएका छन्। उनले बैंक वित्तीय संस्थाहरूले पैसा थुपारेर पुँजी परिचालन गर्न नसकेर, ऋण प्रवाह गर्न नसकेर सरकारले लिन्छ भनेर बसिरहेको हो वा अन्य कुनै कारण छ बैंकको पैसा लगानी हुन नसक्नुमा, यसको चित्तबुद्ध जवाब बैंकर्सहरूले दिनुपर्ने अभिव्यक्ति समेत दिएका छन्। बैंकरले स्थानीय तहमा गरिरहेको अर्थात् कृषि क्षेत्रमा आत्मनिर्भर अर्थतन्त्र निर्माणमा दिएको योगदानबारे अब सरकारले लेखाजोखा गरिरहेको र थप कदम चाल्ने सम्मको अभिव्यक्ति उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले दिएका छन्।
पहुँचका हिसाबले सबै पालिका स्तरमा ब्याङ्किङ क्षेत्रको पहुँच छ। पहुँचले परिणाम के ल्यायो त भन्दा आज सामाजिक सुरक्षाको भत्ता र सरकारी कारोबारलाई बाहेक ग्रामीण क्षेत्र जहाँ सम्भावना छ त्यहाँ वित्तीय क्षेत्रले ती सम्भावनाको खोजी गर्न सकेन भन्ने मेरो मत छ। हामी के गर्यौँ त भन्दा सरकारले निर्देश गर्यो, सरकार हो स्थानीय तहमा त्यहाँ जानुपर्छ, ब्याङ्क खोल्नुपर्छ, त्यहाँ थोरै भए पनि आयोजना जान्छ, त्यसको भुक्तानी गर्नुपर्छ, सामाजिक सुरक्षा भत्ता दिनुपर्छ, शिक्षक कर्मचारीको स्वास्थ्य कर्मीको तलब भत्ता दिनुपर्छ। त्यही कारोबार गरेर हाम्रो पहुँच अत्यन्त सुदृढ भएको छ भन्ने निष्कर्ष हाम्रो छ। आज हाम्रो सम्भावना कहाँ हो त भन्दा हामी सम्भावनालाई छोड्दै अन्तै बरालिँदैछौँ। हाम्रो सम्भावना जल, जमिन, जङ्गल, खानी, उद्योग भनिरहेछौँ, तर जहाँ त्यो छ त्यही कुरा छोडिरहेछौँ। आज मान्छे पहाडबाट तराई झर्ने, तराईबाट राजधानी झर्ने, राजधानीबाट विदेश जाने। हामी सम्भावनालाई क्रमशः छोड्दै छोड्दै गइरहेछौँ। यसलाई चाहिँ हामीले ठ्याक्कै युटर्न गर्नुपर्नेछ, फर्काउनु पर्नेछ। आज उत्पादन हामी कृषिमा भनिरहेछौँ, ब्याङ्किङ क्षेत्रको लगानी कति छ त कृषिमा? उद्योग भनिरहेछौँ, कति छ लगानी? उद्योगीहरू त वित्तीय क्षेत्रसँग अलि त्रसितै छन्। यो बीचमा उच्च ब्याजदरबाट प्रताडित भएका उद्योगीहरू वित्तीय क्षेत्रसँग अलि चाहिँ त्यो तर्सेकै जस्तो लाग्छ। हुन त निजी क्षेत्र नै वित्तीय क्षेत्र पनि हो। नेपालका ठुला ब्याङ्कर्सहरू पनि निजी क्षेत्रमै छन्, ती निजी क्षेत्रकै ब्याङ्कर्स हुन्। यो हामीले देख्दै आएको कुरा। यताबाट मुनाफा भएन भने त्यताबाट कहाँबाट मुनाफा हुन्छ, सरकारले कसरी बाजा बजाउँछ, ताल कहाँ लाउने भन्ने खालको पर्खाइमा वित्तीय क्षेत्र निजी क्षेत्रको यो खालको चाहिँ देखिन्छ। हो, हामीलाई थाहा छ आजका उपलब्धि या आजका असफलतासँग राजनीतिक दल, त्यसमा पनि प्रमुख राजनीतिक दलको विशेष भूमिका छ। जति उपलब्धि गर्यौँ, जति सफलता प्राप्त गर्यौँ, त्यो पनि प्रमुख राजनीतिक दलकै पुँजी हो। तर आजको यो स्थिति सिर्जना हुनुमा पनि हाम्रै कमजोरी हो। पहिलो कुरा राज्यबाट निजी क्षेत्र ब्याङ्कर्सहरू या अरूले पनि खोजेको भने चाहिँ नीतिगत सुधारकै अपेक्षा हो। आज हामी सरकार सञ्चालन गरिरहँदा सरकारभित्रै अब नीति पनि हामीले नै बनायौँ हिजो। आज जे नीतिलाई हामी बाधकको रूपमा देखिरहेका छौँ, हामीले नै हिजो त्यो नीति बनायौँ, तर आज तिनै नीति हाम्रा लागि बोझिला बने। त्यसलाई सुधारको पहिलो आवश्यकता हामीले महसुस गरेका छौँ। आज यतिखेर लगानी किन भित्रिएन, पुँजी किन प्रवाह भएन, आज नेपालका ब्याङ्कर्सहरूमा पनि रहेको पुँजीलाई किन परिचालित गर्न सकिएन? एकजना कुनै व्यक्तिले चाहिँ ब्याज तिर्नु हुँदैन भन्ने नाममा हामी सधैँ त्यही बाजा बजाइराख्ने देखिएकै छ त। सरकारले लोन लिइदिया छ, ब्याङ्कर्सहरू ढुक्क। किन त्यत्रो जोखिममा हाल्ने, किन उद्योगमा ब्याज आउँदैन, कराउनु पर्छ, यही नबुझाइ छ। अझ आशा छ यसपछि अझ ठुलो मात्रामा सरकारले आन्तरिक ऋण लिइदिन्छ, ढुक्कैले बैङ्कले बसी बसी किन लोन प्रवाह। मैले यो गलत बुझेछु भने आजको नियति यही भन्छ। कृषिमा, उद्योगमा, शिक्षामा, पर्यटनमा, ऊर्जामा लगानी भनिरहेछौँ, तर त्यो हुँदाहुँदै पनि यति बलियो सरकार बन्दा आजको नीतिगत सुधारको प्रश्न त संविधान संशोधन तहसम्मको एउटा उच्च स्तरमा भएको सहमति हो।
यो थियो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको अभिव्यक्ति हो। मन्त्री भण्डारीले भने जस्तै निजी क्षेत्रका बैंक वित्तीय संस्थाको लगानी किन परिचालित हुन सकिरहेको छैन, पैसा थुप्रिरहेको छ, सँगसँगै नेताहरू किन आरोप प्रत्यारोपको राजनीतिमा सक्रिय छन् अनि भ्रष्टाचारका ठूला काण्डहरूमाथि निष्पक्ष छानबिनको हिम्मत किन गरिएको छैन? यावत प्रश्नहरूले देशको राजनैतिक निराशालाई थप बढाइरहेको छ अनि युवाहरू यो देशमा सम्भावना छैन भन्दै घरदेश छाडेर परदेश उडिरहेका छन्। यी सबै यावत समस्यालाई चिर्दै देशलाई निकास दिनेतर्फ, राजनीतिलाई थितिमा ल्याउनेतर्फ नेताहरूको सद्बुद्धि पलाउनुपर्छ। बस जनताको आशा र अपेक्षा यही छ। यति बेला त नेताहरूले पनि शीर्ष नेताहरूलाई सुध्रिन सच्चिन खबरदारी गरिरहेका छन्। हवस् त आजका लागि न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।